स्वस्थ हावापानी, पोसिलो खानेकुरा, धुलो माटोसँग रमाउन पाउँदा गाउँघरको जीवनशैली नै रमाइलो हुन्छ। जब माटो धुलोसँग रमाउने मौका अवसर मिल्छ तब मलाई आफ्नो बाल्यकालको याद आउँछ। बाल्यकालमा हामी धुलो माटोसँगै खेल्दै हुर्केका हौँ। रोजगारको सिलसिलाले गर्दा हामी आफ्नै देश गाउँघरमा त्यति बस्न नपाउने भएकाले हामीलाई त्यति खेती किसानी पनि त्यति बिर्सिँदै गइरहेका छौँ, जसलाई हामी फेरि सिक्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ। खेती किसानी गर्न पनि सिक्नु पर्दो रहेछ। सदा झैँ आज पनि म मर्निङमा सबेरै उठेर छतमा गएँ आफ्नो होम वर्कआउट गर्न। करिब आधा घन्टा जति नर्मल होम वर्कआउट सोल्डरको कम्प्लिट गरिसकेपछि केही समय रेस्ट गरेर खेतमा आमाले एक्लै खनजोत गर्दै हुनुहुँदो रहेछ। अनि म पनि त्यही देखेँ अनि म चाहिँ आफ्नो पुरा काम कम्प्लिट गरिसकेर ओर्ली म पनि खेतमा खनजोत गर्नको लागि गइपुगेँ। हामीहरूले चाहिँ यो चाहिँ के को लागि भन्दाखेरि धानको बिउ राख्नको लागि चाहिँ खन्दैछौँ। केही दिनपछि हामी यसलाई हल्का चिसो पानी चारेर चिसो बनाउँछौँ अनि त्यसैमा मलहरू राखी त्यसमा धानको बिउ राख्नेछौँ, जसले गर्दा धान रोप्ने टाइममा यसलाई गोडेर लिएर जान्छौँ अनि रेडी भएको खेतमा गएर हामी त्यसमा धान रोप्छौँ। हजुरहरू पनि गर्नुहुन्छ होला। मौका अवसरले जुराउँदाखेरि कहिलेकाहीँ गर्नुपर्दो रहेछ। हामी चाहिँ विदेशमै पराई जसो बस्ने भएकाले त्यति पर्फेक्टली त नआए पनि नर्मल हल्का फुल्का लाइट चाहिँ गर्छौँ। जब हामी पहाडमा थियौँ त्यति बेला हामी नर्मल खेतबारीमा जाने कामहरू गर्ने गर्थ्यौँ। तराई आएपछि बिचमा पढाइले गर्दा कन्टिन्यू पढाइ हुने भएकाले हामी त्यति खेती किसानीमा त्यति ध्यान जान सकेन अनि टाइम पनि दिन सकिएन। केही छैन साथीहरू, समय मिलाएर हजुरहरू पनि आफ्नो खरेसाबारीमा काम गर्नुहोस्, खेतबारीमा खेती किसानी सागसब्जी अनेक कुराहरू लगाउनुहोस्।